म त छक्क परेको छु उनको कुरा सुनेर। कमसेकम निलो एउटा स्कार्फ त लगाएर त आए। कङ्ग्रेस र एमाले त नाङ्गै उभिराखेका छन् नि त्यहाँ, तिनीहरूले लुगा लगाएको छ भन्ठानेको छ श्याम घिमिरेले।
रासोपाको गतिविधिले गर्दाखेरिमा अहिले सांसद हुँ भन्न नि लाज लाग्ने अवस्था भयो अरे।
हो त नि, रासोपाले होइन, उनीहरूकै कारणले सबै एमाले नाङ्गे छ, कङ्ग्रेस नाङ्गे छ, प्रचण्ड नाङ्गे छ। अहिले दुई बुँदेले त अलिअलि भएको त्यो छोपेको लङ्गौटी पनि खुस्किसक्यो। उसको राजीनामा माग्ने होइन रमेश लेखक, माग्ने ओलीको, शेरबहादुरको, प्रचण्डको, किनभने यिनीहरू सबैको पालामा भएको छ त प्रचण्डले भनिसके। दुर्गाले पीडितहरूलाई राहत दिन खोजेको, त्यसमा राजालाई अगाडि राखेको उनले, एकता होस् भनेर। फरक त्यो हो। उनीहरू राजा लिएर आएर आफू एउटा गुट बनाएर देश चलाउन खोजेको हो। दुर्गाले 75 लाख जो चाहिँ सहकारी पीडित छन्, लघुवित्त पीडित छन्, तिनीहरूको पीडालाई समाधान गर्नको लागि उनले एकताको लागि राजालाई अगाडि सारे। राणाले राजा किन राखे त? किन राखे भनेदेखि राज संस्था नराखिकन देश एक सूत्रमा बाँधिँदैन भनेको लागि हो। भोलि राज संस्था फेरि पुनर्स्थापित भयो राष्ट्रिय एकताको लागि भने भोलि हिरेन्द्र हुन सक्छ नि। यहाँ के छ भने ज्ञानेन्द्रले चाहियो, किनभने उनले राज गरेपछि म प्राइम मिनिस्टर हुन्छु कि मन्त्री हुन्छु कि।
बालेन शाहले आमसभा गर्नुपर्छ,
आमसभा गर्नुपर्छ। It is high time. यो ढिलो भइसक्यो। अब राजावादीले राजा ल्याउने होइन नि, परिस्थिति र राजाको आफ्नो भूमिका, राजाले आफ्नो भूमिका भन्न सक्नुपर्छ। तर त्योभन्दा स्थिति बाहिर गएको छ। यिनीहरूले आफू बाँच्नको लागि जनताले त यिनीहरूलाई तिरस्कार गरिसकेपछि ट्रम्प कहाँ जान्छ भनेर कुरा त्यही हो नि त।
ट्रम्पलाई जिम्मा लगाउँदैछन् देश।
हो त नि, आफू त्यसको नाइके भएर बस्छ। किन यहाँ त त्रिभुवन एयरपोर्ट त कब्जा गर्छ नि त। प्रचण्डले के भनेको छ, यो 64 सालदेखिको काण्ड हो, अहिलेको होइन भनेर हुने। 64 सालमा को प्रधानमन्त्री थियो? ती श्याम घिमिरे आफै होइन, हाम्रो चेलीबेटीलाई चाहिँ प्रस्टिट्युसन गर्न, के अरे देह व्यापार गर्न दिनुपर्छ भने आफ्नो परिवारलाई, आफ्ना बहिनीहरूलाई, दिदीबहिनीलाई बेच्न सक्नेले नैतिकताको कुरा गर्ने,
रवि लामिछानेले जेलबाटै पार्टी चलाइरहेका छन्।
त्यो त जसको पनि त्यही नै हो, त्यो कुनै ठुलो कुरा होइन।
गृहमन्त्रीको कुराले रवि लामिछानेको केस पो साट्न खोजिरहेको हो कि रासोपाले?
हो नि, हो नि। यो 21 जना चाहिँ हाम्रो पार्टीमा मिलाइदिन्छु भनेदेखि भोलि रवि लामिछाने छुट्छ नि। यिनीहरू इनारको भ्यागुता हो क्या भाइ, यिनीहरूले त्यो इनारको भन्दा बाहिर देखेको पनि छैन, उनीहरूलाई मतलब पनि छैन। ती जन्मिन्छन्, ती बच्चा जन्माउँछन्, ती बुढो हुन्छन्, ती मर्छन्, यो व्यवस्था त्यस्तै हो।
श्यामजी, अब यतिखेर नेपालको राजनीति ठिक ट्र्याकमा छैन भन्दा पनि भयो। केन्द्रदेखि स्थानीय तहसम्म यतिखेर विवाद र भाँड भैलोको स्थिति मात्रै छ। केन्द्रमा संसद भवनभित्र रासोपाले गृहमन्त्रीको राजीनामा चाहिन्छ भनेर विरोध गरिरहेकै छन्। काङ्ग्रेसका कतिपय सांसदहरूले अब यो रासोपालाई नै सदनबाटै निकाल्नुपर्छ भन्ने जस्तो खालको अभिव्यक्ति दिइरहेका छन् भने स्थानीय तहतिर आइपुग्दाखेरि धरानदेखि काठमाडौँमा बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत बिना नै सञ्चालन गर्न खोजेको नगरपालिकाको बैठकमा कोही पनि सदस्यहरू नआइदिएपछि बैठक नै रद्द गर्नुपर्ने स्थिति भयो। यता राजु पाण्डेलाई पनि प्रमुख प्रशासकीय अधिकृतले केही महिना अगाडि निलम्बन गरिदिएको थियो। उच्च अदालतले फेरि त्यो निलम्बन फुकुवा गर्दै निलम्बन नगर्न आदेश दियो। उता धरानतिर हेर्ने हो भने पनि धरानको मेयर हर्क सम्पाङको विरुद्धमा यतिखेर वडा अध्यक्षदेखि उपमेयरहरूसम्म लागेका देखिन्छन्। श्रमदानको कुरा गर्दै गर्दाखेरि श्रमदान गरेर श्रमदाताहरूलाई अनियमित पैसा बाँडेको धरानको महानगरपालिकाको धरान उपमहानगरपालिकाको मेयर हर्क सम्पाङमाथि आरोप लागेको छन् भने अस्ति झन्डै उपमेयर र हर्क सम्पाङको हात हालहालको स्थिति बन्नु पुग्यो। यो सबै विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ?
कहाँबाट सुरु गरौँ? यो देश भद्रगोल भइसक्यो भने त भाइले आफैले भनिहाल्यो। भद्रगोलमा यस्तै हुन्छ नि, यता भाग्छ उता भाग्छ, कुनै चिज सिस्टममा जाँदैन। जहाँसम्म हर्कको कुरा छ, म त धरानकै मान्छे हुँ, म धरानमै जन्मेको हो, धरानको माया पनि लाग्छ। तर स्वतन्त्र भएर जिते भन्दैमा स्वतन्त्र भएर काम गर्न पाइँदैन नि। नियम कानुनमा भित्र बसेर आफ्नो पालिकाको काम गर्नुपर्छ नि, त्यो त जनतासँग सम्बन्धित हो नि त। म पार्टीमा छुइनँ भन्दैमा त्यही पार्टीले गरेको मनपरी स्वतन्त्रले गर्ने हो भनेदेखि त उसलाई भोट दिने मान्छेले त धोका खायो नि त, जस्तो स्वतन्त्र पार्टीबाट धोका खाइराखेको छ। जुन चिजको लागि गएको हो त्यो चिज पो गर्नु पर्यो।
अगर उसले त्यहाँ अनियमितता गरेको छ पैसाको विषयमा भनेदेखि उसले जाँचमा सहयोग गर्नुपर्छ। गरेको रहेछ भनेदेखि कसैले पनि छुट पाउनु हुँदैन। उनले छुट पायो भने पार्टीले झन् छुट पाउँछ। त्यो पार्टीले छुट पाएको, पार्टीले मनपरी गरेको हुनाले न हर्कलाई चुनेर पठाए, काठमाडौँमा बालेनलाई चुनेर पठाए। अगर उनीहरूले मनपरी नगरेको भए स्वतन्त्र पार्टी किन आउँथ्यो, स्वतन्त्र उम्मेदवार किन जित्थ्यो, त्यो चिज बुझ्नुपर्छ। आफू सेन्टिमेन्टल भएर देश चलाउन या नगरपालिका चलाउन मिल्दैन नि त।
हर्क सम्पाङले चाहिँ के भन्नुहुन्छ भने लोकतन्त्रमा जनताले जे भन्छ त्यही नै गर्ने हो। लोकतन्त्रमा अहिले जनताले सबै मलाई समर्थन गरिरहेको छ, श्रमदान गर्नुपर्छ, देश विकास गर्नुपर्छ भनिरहेको छ। मेरो बोली रुखो होला तर मेरो काम रुखो छैन, मैले एक रुपियाँ पनि तलमाथि गरेको छैन। यो वडाध्यक्षहरू, यो उपमेयरले विवाद गर्नु यो बिना तर्कको कुरा हो भनिरहेका छन्।
ठिकै छ त, जाँच कमिटी एउटा कमिटी बनाएर या कुनै वकिललाई, सरकारी वकिललाई जाँच गर्न लाउनु, अडिटरलाई जाँच गर्न लगाइदिएर हेरेदेखि त थाहा भइहाल्छ नि। पैसा भनेको हिसाब हो, हिसाबमा त तलमाथि गर्न पाइँदैन नि त। जोड्दै गएपछि त भाइले जोडेको पनि एउटै अङ्क निक्लिन्छ होला, मैले जोड्दा पनि एउटै अङ्क निक्लिन्छ। त्यसमा किन डराएको हो? जनताको इच्छा अनुसार काम गर्नुपर्छ। कहिलेकाहीँ कानुन नियम त्यसको चाहिँ अपवाद हुन्छ या त्यसको चाहिँ बाधक हुन्छ। त्यस बेलामा जनसभा राखेरै जनताको मत लिएर मैले जनताको मतले यो गरेँ भनेर भन्ने त भइहाल्यो नि। एकपल्ट के भयो, मलाई एउटा स्कुलको अध्यक्ष बनाएको थियो अम्लेगञ्जमा। अनि त्यहाँ अब पार्टी पोलिटिक्स हुन्छ हेडमास्टरमा पनि। जिल्ला सभापतिको एउटा क्यान्डिडेट थियो, त्यहाँको सांसदको एउटा क्यान्डिडेट थियो। अनि उनीहरूले चेन्ज गरे। अब मलाई थाहा थियो भित्री पोलिटिक्स। अनि मैले जनतालाई राखेँ, ल तपाईँहरूलाई कुन हेडमास्टर चाहिन्छ, किनभने अधिकार मसँग थियो अध्यक्षको हैसियतले। उनीहरूले हामीलाई पुरानै चाहिन्छ भने मैले त्यही निर्णय गरेँ, त्यही निर्णय मन्त्रीलाई पठाइदिएँ। कसैले के गर्न सक्दो रहेछ त, त्यो पनि त उपाय छ नि त। आफूले नजानेको चिज सल्लाह लिनुपर्छ, अरूसँग बुझ्नुपर्छ। आफै जान्ने हुँ भनेर अगर जान्ने हो भने अहिले भाइहरू जस्ता यङ, हर्क यङै हो, बालेन यङै हो, यिनीहरू त्यसरी भाइहरू त्यसरी गयो भने ओली र भाइहरूमा के फरक? अनि हामीहरूले भाइहरूलाई कसरी पत्याउने?
त्यो त जनप्रतिनिधि जस्तो मान्छे दुईजना झन्डै हात हालहालको स्थिति पुग्नुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त पार्टीको कुरा हो, एउटा पार्टीको मान्छे हो, एउटा स्वतन्त्र मान्छे हो। पार्टीले डोमिनेट गर्न खोजेको। अब चुनाव आउँदैछ, स्थानीय चुनाव, मेरो विचारमा अब 1.25 वर्षभित्र छ क्यारे, त्यसैको तयारी हो त्यो, अरू केही पनि होइन।
अब यता काठमाडौँ महानगरपालिकातिर जाउँ। बालेन शाहले जुन बैठक अहिले सञ्चालन गर्न सकिरहेको छैन, बैठक सञ्चालन गर्न नसक्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत बिना नै बैठक चलाउँछु भनेर बालेन शाहले तयारी गरेका थिए, तर कोही पनि सदस्यहरू नआइदिएपछि बैठक नै रद्द भयो। यसलाई कसरी हेर्नु भएको छ?
के छ भनेदेखि यहाँ सबै नेता, प्राइम मिनिस्टरदेखि सबै मन्त्रीदेखि लिएर सबै सांसद यी नै भएको हुनाले, बुद्धिजीवी पनि काठमाडौँ खाल्डोमै भएको हुनाले यहाँ एउटा आमसभा गरेर हेर्नु नि बालेनले, त्यो बडा राष्ट्रको लागि पनि राम्रो। म त बालेनले मेरो इन्टरभ्यू सुने भने मेरो सल्लाह यही हो, बालेनलाई
बालेन शाहले आमसभा गर्नुपर्छ।
आमसभा गर्नुपर्छ। It is high time. यो ढिलो भइसक्यो अब, किनभने बर्सात लागिसक्यो, मान्छेलाई अरू अरू पिर हुन्छ, कसका घर जाला, कहीँ पहिरो जाला, कहीँ बाटो बिग्रेला, हो कि होइन? त्यो चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब राजावादीहरूले चाहिँ बालेन शाहलाई यसरी काम गर्न नदिँदाखेरि बालेन शाह अब राजावादीतिर आउँछन्, यो व्यवस्थामा काम गर्नै नदिने रहेछ, यो काम गर्न नपाउने व्यवस्था रहेछ, त्यही कारणले अब बालेन शाहहरूका सम्पाङहरू पनि राजावादीमा पो आउनुपर्छ भनिरहेका छन् नि फेरि।
होइन, राजावादी कहाँ भन्नु र कङ्ग्रेसमा जानु, एमालेमा जानुमा के फरक? त्यो पनि एक प्रकारको गुट त हो नि, राजावादीको गुट हो होइन? त्यो भयो भने त स्वतन्त्र उम्मेदवारै भएन नि त। राजाको जरुरत के छ? म अझ पनि मैले यत्रो कराइराखेको छु, जबसम्म राष्ट्रिय एकताको लागि राजा अगाडि बढ्दैनन् या त्यस किसिमको वक्तव्य दिँदैनन् तबसम्म राजावादी भन्ने चिजै छैन। राजावादीले राजा ल्याउने होइन नि, परिस्थिति र के अरे राजाको आफ्नो भूमिका, राजाले आफ्नो भूमिका भन्न सक्नुपर्छ।
राजावादीले राजा ल्याउने होइन भन्छन्, दुर्गा प्रसाईले राजा ल्याउँछन् भनेर सबैजना पर्खिरहेका छन्। दुर्गा प्रसाई कहिले जेलबाट छुट्छन्?
ऊ राजावादी होइन नि, राजावादी होइन नि।
दुर्गा प्रसाई राजावादी होइनन्, के वादी हो दुर्गा प्रसाई?
ऊ त उसले जनताको समस्या उठाएको हो, 75 लाख जनताको उनले कुरा उठाएको हो। त्यसलाई त्यो 75 लाखमा विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भाषी, विभिन्न भूगोलका मान्छे छन् नि त, देशभरिका हुन् नि 75 लाख त, होइन? त्यो 753वटा पालिकाका मान्छे छन् त्यसमा। त्यसलाई एक गर्नको लागि उनले राज संस्थालाई अगाडि सारेको हो।
त्यही त, दुर्गा प्रसाई चाहिँ जेल जाँदा पनि उहाँप्रतिको आकर्षण घटेको छैन क्या, अझै पनि जनताले आश गरिरहेका छन् दुर्गा प्रसाई कहिले आउँछ, दुर्गा प्रसाई आएपछि सबै समस्या समाधान हुन्छ भनेर पर्खेर बसेका छन्। जेल जाँदा त उसको प्रति नकारात्मक दृष्टिकोण जानुपर्ने, झन् सकारात्मक गएका छन् दुर्गा प्रसाईमाथि त।
त्यो कारण हो नि त। राप्रपाले अरू के अरे हाम्रो सुवेदी के नवराज सुवेदीजीहरू यिनीहरूले चाहिँ राजा ल्याउन खोजेको है।
सुवेदी।
दुर्गाले पीडितहरूलाई राहत दिन खोजेको, त्यसमा राजालाई अगाडि राखेको उनले एकता होस् भनेर। फरक त्यो हो। उनीहरू राजा लिएर आएर आफू एउटा गुट बनाएर देश चलाउन खोजेको। दुर्गाले 75 लाख जो चाहिँ सहकारी पीडित छन्, लघुवित्त पीडित छन्, तिनीहरूको पीडालाई के अरे समाधान गर्नको लागि उनले एकताको लागि राजालाई अगाडि सारे। किनभने उनीसँग त्यो पर्सनालिटी र त्यो क्यारेक्टर नभएको हुनाले देशमा चिनिएको, विश्वास गरेको, आस्था गरेको त राज संस्था नै हो नि त। मैले भाइलाई कति भाइकै इन्टरभ्यूमा भनेको छु, 104 वर्ष राणाले राजा किन राखे त? किन राखे भनेदेखि राज संस्था नराखिकन देश एक सूत्रमा बाँधिँदैन भनेको लागि हो। र राज संस्था भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यो चिजलाई राज संस्था चाहिने हो। राज संस्था त्यसको लागि नआउने हो भने राज संस्था बिना पनि देशको सभ्यता, आस्था र संस्कृति बाँच्छ।
अन्त तपाईँ राजा चाहिँदैन, अब यो समयमा राजा चाहिँदैन भन्नुहुन्छ फेरि, अनि जनतालाई एक सूत्रमा बाँध्नको लागि त राजै चाहिन्छ पनि भन्नुहुन्छ नि त, फेरि के हो कुरो?
कस्तो न कुरा बुझेको। एक सूत्रमा बाँध्ने सूत्र के हो? सभ्यता, आस्था र संस्कृति हो। त्यसमा विभिन्न जात, विभिन्न भाषी, विभिन्न समुदाय, सम्प्रदाय, आस्थाका मान्छे छन् कि छैनन्? तर सबैको के अरे सभ्यता त सनातनी हो नि, हामी सबै सनातनी हो, हो कि होइन? त त्यो चिजको चाहिँ जगेर्ना चाहिँ राज संस्थाले गर्न सक्छ पो भने त राजा ज्ञानेन्द्रले गर्न सक्छ भनेको होइन। भोलि राज संस्था फेरि पुनर्स्थापित भयो राष्ट्रिय एकताको लागि भने भोलि हिरेन्द्र हुन सक्छ नि, ज्ञानेन्द्रै होइन। यहाँ के छ भने ज्ञानेन्द्रै चाहियो, किनभने उनले राज गरेपछि म प्राइम मिनिस्टर हुन्छु कि मन्त्री हुन्छु कि जस्तो कङ्ग्रेसले बहुमत ल्यायो भने म राज गर्छु, मेरो आफ्नो मनपरी गर्न पाउँछु भन्ने हो नि त। एमाले किन बहुमत खोज्छ?
अनि तपाईँ धर्मको कुरा गर्नुहुन्छ, अनि वैदिक सनातनी हिन्दू धर्मको अनुसार त बाउ राजा हुँदा हुँदै बाउ हुँदा हुँदै छोरा राजा हुन्छ र हुँदैन नि।
को
ज्ञानेन्द्र हुँदा हुँदै हृदयेन्द्र कसरी राजा बन्न सक्छन् त?
धेरै छ त्यस्तो, धेरै छ, हाम्रै शाह वंशमा छ नि, धेरै छ भने नहुने कुरा होइन नि। असक्षम या फिजिकली, यो त के अरे राज परिषद बन्थ्यो पहिले क्या, होइन, क्राउन काउन्सिल भन्छ त्यसलाई। त्यसमा पनि के हुन्छ भने बौला छोरो छ भने त्यसलाई जेठो छोरो भने राजा बनाउँदैन नि। ऊ त जनताको प्रतिनिधि भएपछि सध्य हुनु पर्यो, दिमागले सध्य हुनु पर्यो, के अरे ऊ के अरे के भन्छन् त्यसलाई, अपाङ्ग हुनु भएन, कान सुन्नु पर्यो, आँखा देख्नु पर्यो, लाटो हुनु भएन, हो कि होइन? त्यो सधैँ मान्छे त हुनु पर्यो राजा। त्यो जहिले पनि हुन्छ नि त्यो चिज। अहिले किन चाहिँ उसको नाम के अरे पारसको नाम चाहिँ किन लिँदैन मान्छे? त्यसो भए त पारसलाई बनाए भइगयो नि, मान्छ कसैले?
भनेपछि ज्ञानेन्द्र पनि असाध्य हो त त्यसो भए?
उनले त्यो चिज बुझेनन् भनेको क्या। उनको पुर्खाले देशलाई सभ्यता, संस्कृति र आस्थाको भरले एक सूत्रमा बाँधेको थियो। पृथ्वीनारायण शाहले नै भनेको होइन, 4 जात 36 वर्ण भनेको को फुलबारी भनेको के हो त्यो? 36वटा वर्ण भनेको 36वटा जाति, 36वटा आस्था भएका देशलाई एक ठाउँमा राखेको हो कि होइन? उनले काठमाडौँमा राज्य सुरु गर्दाखेरि यहाँका जति पनि नेवार समुदाय थियो तिनीहरूको आस्था संस्कृति मासिदिएको भए उनलाई यहाँ विरोध हुन्थ्यो कि हुँदैन थियो? मेरो आस्था र संस्कृति के अरे राजा पृथ्वीनारायण शाहले संरक्षण गर्छ, ती मल्लहरूले सकेनन् भनेर पृथ्वीनारायण शाहलाई समर्थन गरेको हो नि त। जनताको समर्थन पाउनको लागि के गर्नुपर्छ? उनीहरूको विश्वास जित्न सक्नुपर्छ। जनताको विश्वास जित्नको लागि के के छ त? उनीहरूले गरिआएको रीतिथितिमा चोट पुर्याउनु हुँदैन, उनीहरूको जो आस्था छ त्यसमा चोट पुर्याउनु हुँदैन, उनीहरूको भविष्यको चाहिँ संरक्षण हुनुपर्छ, उनीहरूले पाउनुपर्ने हक पाउनुपर्छ। त्यही हो नि त राज्य सत्ता भनेको चिज त। त्यही चिज नगरेर त बिग्रेको हो नि त।
श्यामजी, मलाई एउटा कुरा गर्न मन लाग्यो। तपाईँले फेसबुकमा लेखेको स्ट्याटस हेरेको थिएँ मैले, यो देश अब नेताहरूले अमेरिकालाई जिम्मा लगाउँदैछ, के हो कुरा यो?
स्ट्याटस के मैले भाइलाई नै भनेको छु नि, अहिले पाकिस्तान अमेरिकामा गएर अहिले त्यहाँको फिल्ड मार्सल भनौँ न, आर्मी चिफ, हिजो मात्रै लन्च खायो ट्रम्पसँग। उसलाई पैसा चाहिएको छ, उसलाई आफ्नो देशमा शासन गर्नु छ। अनि कोसँग भने पैसा दिने त अमेरिका हो। अहिले नेपालसँग पैसा छैन, भारतले दिँदैन, चाइनाले दिँदैन, वर्ल्ड ब्याङ्कले दिँदैन, अमेरिकाले नचाहिकन अरू कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि दिँदैन, हो कि होइन? अनि यिनीहरू अस्तिसम्म भारतले खेलाएका थिए, चाइनाले खेलाएका थिए, अमेरिकाले खेलाएको थिए। अब ट्रम्प कहाँ गयो भने यिनीहरू आफू बाँच्न खोजेको हो। तर त्योभन्दा स्थिति बाहिर गएको छ। यिनीहरूले आफू बाँच्नको लागि जनताले त यिनीहरूलाई तिरस्कार गरिसकेपछि ट्रम्प कहाँ जान्छ भनेर कुरा त्यही हो नि त,
ट्रम्पलाई जिम्मा लगाउँदैछन् देश।
हो त नि। आफू त्यसको नाइके भएर बस्छ, कुलीको नाइके हुन्छ नि त, होइन? नेपालमा ट्रम्पको प्रतिनिधि, अमेरिकाको प्रतिनिधि भएर बस्ने हो। अहिले त्यो मुनिर भन्ने जुन फिल्ड मार्सल छ पाकिस्तानको, त्यसले के गर्छ? पैसा ल्याउँछ, मन परी चाहिँ गर्न पाउँछ पाकिस्तानमा, तर उसले अमेरिकाले भनेको मान्नु पर्यो। अस्ति भर्खर हिजो मात्रै त्यही कुरा भएको छ। अब यहाँ के अरे अर्थमन्त्रीले हामी अमेरिकाबाट पैसा लिएर आउँछौँ, अमेरिकन इन्भेस्टमेन्ट ल्याउँछौँ भनिसके, त्यो उसैको चाकरी गरेको हो। शेरबहादुरले के अरे कम्युनिस्टहरू, यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू डेमोक्रेट्स हो, त्यस कारणले कसैले डराउनु पर्दैन भनेको त्यो अमेरिकालाई भनेको हो। हामीलाई साथ देऊ भनेको छ। बाटो त खोलिसकेको छ, अब ट्रम्पले मान्छ मान्दैन त्यो उसको कुरा।
तपाईँले केही समय अगाडि नेपालमा अब सैनिक शासन लाग्न पनि सक्छ भन्नुभएको थियो, तर त्यस्तो त केही पनि छाँट देखिएन नि अहिलेसम्म पनि।
अहिले सबै कन्सन्ट्रेसन इजरायल र इरानको लडाइँमा छ। इजरायल र इरानको लडाइँ के को हो? तिनवटा कुरा भनेको छ उनीहरूले। मेन कुरा त्यहाँ आतङ्कवादीहरूलाई समर्थन गर्न बन्द गर्नुपर्छ भनेको छ, अनि एटोमिक बम बनाउन बन्द गर्नुपर्छ भनेको छ, तेस्रो शासन परिवर्तन हुनुपर्छ भनेको छ। तिनवटा चिज हो नि त। अघि इजरायललाई कसले एट्याक गर्छ? हमासले गर्छ, हिजबुल्लाले गर्छ, आइएसआइएसले गर्छ, हुतीले गर्छ। त्यो सबैलाई फन्डिङ र हतियार दिने काम इरानले गर्छ। त्यस कारणले त्यो कनेक्सन हट्नुपर्छ भनेको हो। अघि त्यहाँ हटाइसकेपछि त्यसपछि पाकिस्तान आउँछ। पाकिस्तानमा पनि अहिले मुनिरलाई त्यही भनेको छ ट्रम्पले, त यहाँसम्म जा, भारतमा चाहिँ तैँले फेरि गरिस् भनेदेखि तँ फेला पर्छस् है केटा, मैले भनेको मान्छेस् भने पैसा दिन्छु, नभए तँलाई पैसा दिन्न भनेर पठाएको छ। त्यस्तै यहाँ पनि के हुन्छ भने अब पाकिस्तानबाट नआउने भएपछि त जतिसुकै सिद्ध्याए पनि केही न केही त बाँच्छ नि त, कहीँ न फेरि रिग्रुप हुन्छ नि त, फेरि सङ्गठन बनाउन खोज्छ। अनि कहाँ इन्डियामा जाने ठाउँ कहाँ छ त? नेपाल हो। पाकिस्तानलाई सिद्ध्याएपछि यहाँ अगर त्यो चिज गर्यो भनेदेखि आतङ्कवादीहरूलाई यहाँबाट चाहिँ सेफ प्यासेज दियो भनेदेखि यहाँ त त्रिभुवन एयरपोर्ट त कब्जा गर्छ नि त।
ए भनेपछि अझै पनि नेपालमा सैनिक शासनको खतरा छ।
ल अझ पनि भाइले बुझाएर रहन्छ, यो भिजिट भिसामा अमेरिकाले थ्रेटन गरेको सुनेको छ कि छैन? के अरे वाच लिस्ट 2 स्टेजमा राख्छु भनेको छ, स्टेज 2 को वाच लिस्टमा राखेको छ अहिले। भनेको मतलब अहिले यो भिजिट भिसाको दोषी र यो सिस्टमलाई तोडेन अझै पनि मानव तस्कर गर्ने, यहाँबाट आतङ्कवादी जाने, यहाँबाट बिश्नोईको त मान्छे गएको छ भने त प्रमाण छ, कति सयजना त कति सय खालिस्तानीहरू गएका छन्। त्यो भारतमा जसले भिसा पाएन या अनुमति पाएन त्यो नेपालबाट जाने हो नि त। नभए मिडल इस्ट जानको लागि कुन चाहिँ बेकुफ काठमाडौँ आएर जान्छ, उल्टो गएर फेरि जान्छ। विराटनगर जानलाई धनगढी गयो, फेरि धनगढीबाट काठमाडौँ आयो अनि विराटनगर जान्छ, कोही जाँदैन नि। त्यो के हो भने यहाँबाट भारतबाट उनीहरू ब्ल्याक लिस्टेड छन्, वान्टेड छन्, त्यस कारणले नेपालबाट गएको। त्यो के गर्छ भनेदेखि यहाँबाट मिडल इस्ट जान्छ, यहाँबाट श्रीलङ्का जान्छ, यहाँबाट मलेसिया जान्छ, त्यहाँबाट उनीहरूको फेक डकुमेन्ट लिएर अमेरिका छिरेको छ, युरोप छिरेको छ। त्यो ठाउँ चाहिँ कहाँ हो भने काठमाडौँ हो। अगर यिनीहरू सप्रेन भनेदेखि त इरानलाई किन अमेरिकाले नै ठोक्न आँटिसक्यो नि त। कारण त त्यही तिनवटा मात्रै हो। अमेरिकामा त बम पड्काएको त छैन इरानले, छ त। तर के भने त्यो ट्विन टावर भयो, त्यहाँ जतिजना चाहिँ मुसलमान कट्टरपन्थीहरूले त्यहाँ गोली चलाएका छन्, त्यसको स्रोत त कि इरान हो कि पाकिस्तान हो। त्यहीँबाट ट्रेनिङ, त्यहीँबाट पैसा लिएर गएका छन्, हो कि होइन? साउदीको बिन लादेन अफगानिस्तानमा लुक्यो, अफगानिस्तानमा 20 वर्ष त्यत्रो गरेर कहाँ लुकाएको थियो? पाकिस्तानमा लुकाएको थियो। त्यस्तै इरानलाई सिध्याएपछि पाकिस्तानलाई उनीहरूले कन्ट्रोल गर्छ या सिध्याइदिन्छ, त्यसपछि नेपालको पालो आउँछ। यो 12 बुँदे पनि आतङ्कवादीलाई प्रश्रय दिने व्यवस्था भइसक्यो यो दुईटा काण्डले। एउटा यो हाम्रो आर्थिक जुन अपचलन छ, मनी लन्ड्रिङ छ, त्यसलाई कारणले हामी ग्रे लिस्टमा परिसक्यौँ। अर्को हामी यहाँबाट टेररिस्ट र अपराधीहरूलाई यहाँबाट ट्रान्जिट पोइन्ट भएको छ। यो सानो कुरा होइन। 8 वर्षभित्र 67,000 भारतीयहरू त्रिभुवन एयरपोर्टबाट गएका छन् भिजिट भिसामा। उनीहरूसँग नो अब्जेक्सन सर्टिफिकेट छैन भनेपछि उनीहरू इलिगल मान्छे हो भन्ने कुरा त बुझियो नि, होइन? इलिगल काम गर्छ भन्ने कुरा त प्रमाणित भयो नि त। प्रचण्डले के भनेको छ, यो 64 सालदेखिको काण्ड हो, अहिलेको होइन भनेर भने। 64 सालमा को प्रधानमन्त्री थियो? को प्रधानमन्त्री थियो ल भाइ भन्नुहोस् त, को थियो?
प्रचण्ड आफै थिए।
प्रचण्ड आफै थियो, उनीहरूले गरेको रहेछ, हो कि होइन? 64 सालदेखि अहिलेसम्मका प्रधानमन्त्रीहरू को को भएछ? गिरिजाबाबु त मरिसक्नुभयो, सुशील दाई मरिसक्नुभयो, बाँचेका को छ? प्रचण्ड, शेरबहादुर, ओली, अनि के अरे माधव नेपाल, बाबुराम, झलनाथ त बाँकी नै छन् नि त। यी सबैले खाएका रहेछन् नि त। जुन प्राइम मिनिस्टरको अन्डरमा कुनै चोरी हुन्छ, देशको नोक्सान हुन्छ भनेदेखि त्यो प्रधानमन्त्री जिम्मेवार हो कि होइन? त यी सबै जिम्मेवार मिलेर खाएका रहेछन् भन्ने कुरा त प्रचण्डको मुखले नै आइसक्यो नि। हिजो हो कि अस्ति चितवनमा भनेको कुरा यो हो कि होइन? सुनेको छ कि छैन? अनि
त्यही त, अब यो संसदभित्र भएको यो गतिरोधमा अब माओवादीले चाहिँ यतिखेर सत्ता पक्षलाई नै समर्थन गरेर संसद चल्न दिएको छन् भने रासोपा र राप्रपाले चाहिँ विरोध नै गरिरहेका छन्। रासोपालाई त काङ्ग्रेसका केही सांसदहरूले सदनबाटै निकाल्नुपर्छ जस्तो खालको अभिव्यक्ति पनि दिएका छन्। यो विषयलाई कसरी हेर्ने?
कुन चाहिँ सांसदले?
त्यसको सांसदको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर काङ्ग्रेसकै सांसद हुन्।
होइन, प्रमुख सचेतक भन्नु नि श्याम घिमिरे। ती श्याम घिमिरे आफै होइन हाम्रो चेलीबेटीलाई चाहिँ के अरे प्रस्टिट्युसन गर्न, के अरे देह व्यापार गर्न दिनुपर्छ भने आफ्नो परिवारलाई, आफ्ना बहिनीहरूलाई, दिदीबहिनीलाई बेच्न सक्नेले नैतिकताको कुरा गर्ने, नैतिकताको कुरा गर्ने।
हो।
त्यसो चाहिँ प्रश्न जवाब माग्नु नै हो नि। त्यसमा त माफी मागेका छन् नि, उनले त राजीनामा गर्नुपर्ने हो नि।
हो।
अहिले कङ्ग्रेस, म कङ्ग्रेसलाई पर्टिकुलर अहिले भाइले कङ्ग्रेसको कुरा गरेको हुनाले कङ्ग्रेस बीपीले भने अनुसार जब कङ्ग्रेस चाहिँ सत्ता लिप्सामा हुन्छ, यो सत्ता लिप्सा हो, यो सत्ता होइन कङ्ग्रेसको, आफू पावरमा हुनको लागि अर्कासँग मिल्ने, चोरसँग मिल्ने, डाकासँग मिल्ने, अपराधीसँग मिल्ने, मिलेर पनि सत्ता चाहिने। त्यस बेला नेपाली कङ्ग्रेस बिचौलिया के अरे ऊ गर्ने, के अरे दुई नम्बरी गर्ने, चोरी गर्ने, लुट्ने त्यस्ताको कब्जामा जान्छ, स्मगलरको कब्जामा जान्छ भनेर बीपीले भनेको, मैले भनेको होइन नि त। अनि आफ्नो आफ्नो रङ्ग त देखाउँदैछन् नि त, कङ्ग्रेस कसको कब्जामा रहेछ भन्ने कुरा त श्याम घिमिरेले आफ्नै मुखले भने नि त। नैतिकता सिकाउनुपर्छ, बीपीले सिकाएको मात्रै दोहोऱ्याउनु नि श्याम घिमिरेले। म त छक्क परेको छु उनको कुरा सुनेर। कमसेकम निलो एउटा स्कार्फ त लगाएर त आए, कङ्ग्रेस र एमाले त नाङ्गै उभिराखेका छन् नि त्यहाँ, तिनीहरूले लुगा लगाएको छ भन्ठानेको छ श्याम घिमिरेले, तिमीहरू त सबै नाङ्गै छौ नि।
हो। रासोपाको गतिविधिले गर्दाखेरिमा अहिले सांसद हुँ भन्न नि लाज लाग्ने अवस्था भयो अरे,
हो त नि, रासोपाले होइन, उनीहरूकै कारणले।
एमालेका नेताले भनेका यो।
त्यो ए बाबा, गिरिबन्धुमा छुट्छ, त्यही केसमा रवि लामिछाने कति महिनादेखि थुनेको थुनै छ, कुदेको कुदै छ, हो कि होइन? त्यही केसमा एमालेका नेताहरू अहिले कुर्सीमा बसेर कुन चाहिँ समितिको अध्यक्ष भएर स्वास्नीलाई चाहिँ 10 घन्टामा छुटाउँछ। यिनीहरूको एटर्नी जेनरलले चाहिँ केस लाग्दैन भनेर भनिदिएपछि सर्वोच्चमा केसै दर्ता हुँदैन। आखिर दर्ता त एटर्नी जेनरलको अफिसले गर्ने हो नि त।
हो।
अनि यहाँ नैतिकता छ अनि पाठ सिकाउने यिनीहरूले कारणले होइन, तिनीहरू त कमसेकम एउटा निलो गम्छा लगाएर गएका छन् नि, स्कार्फ। यिनीहरूसँग त केही पनि छैन, सबै एमाले नाङ्गे छ, कङ्ग्रेस नाङ्गे छ, प्रचण्ड नाङ्गे छ। अहिले दुई बुँदेले त अलिअलि भएको त्यो छोपेको के अरे लङ्गौटी पनि खुस्किसक्यो प्रचण्डको।
अहिले रासोपाले जे जे गरिरहेका छन् यो चाहिँ रवि लामिछानेको निर्देशनमा रवि लामिछानेले हिरासतबाटै पार्टी चलाउन खोजे भनिरहेका छन् यतिखेर।
त्यहाँसम्म चाहिँ म पनि पत्याउँछु, किनभने उनीहरूले त्योभन्दा पनि है यो केस उसको राजीनामा माग्ने होइन रमेश लेखक, माग्ने ओलीको, शेरबहादुरको, प्रचण्डको, किनभने यिनीहरू सबैको पालामा भएको छ त प्रचण्डले भनिसके। अनि त्यो के अरे अरौटेलाई जेल हालेर के फाइदा? यो उस्तै हो नि, के अरे क्याबिनेटबाट निर्णय गरेर नीतिगत बनाउने, अनि सचिव चाहिँ जेल जाने, अनि मन्त्री र प्रधानमन्त्री चाहिँ लाई चाहिँ नछुने भन्नु र अहिले यिनीहरूको चाहिँ के अरे रवि लामिछानेलाई देखाउने एउटै कुरा त हो नि।
रवि लामिछानेले जेलबाटै पार्टी चलाइरहेका छन्।
त्यो त जसको पनि त्यही नै हो, त्यो कुनै ठुलो कुरा होइन। तर यिनीहरूले के गर्नु पर्थ्यो भनेदेखि कङ्ग्रेसको शेरबहादुरको राजीनामा माग्नु पर्थ्यो, 75 लाखको जुन पैसा त्यो डुबेको छ त्यसको कुरा उठाउनु पर्थ्यो। त्यो नउठाएर हेर्दाखेरि रवि लामिछानेलाई कुनै न कुनै किसिमको राहत, जसरी ओली के अरे प्रचण्डले साटे भन्छन् नि, उनीहरू पनि साट्न तयार छन्, यिनीहरू साटिन तयार छैनन्, त्यति मात्रै हो।
ए बार्गेनिङको खेल चलिरहेको छ अहिले पनि। त्यसो भए रासोपाले नि
यो राजनीति हाम्रो जनताको 12 बुँदेमा पसिसकेपछि, सेफ्टी ट्याङ्कमा पसिसकेपछि जिउमा के लाग्छ थाहा छैन, कि त्यो नलागिकन निस्किन्छ त। यो त 12 बुँदे त सेफ्टी ट्याङ्क त हो नि,
कतै यो गृहमन्त्रीको कुराले रवि लामिछानेको केस पो साट्न खोजिरहेको हो कि रासोपाले?
हो नि, हो नि, हो नि, अरू के हो नि?
त्यही हो।
अब त्यही जानेको छ, त्यही गरेको छ। अब के अरे सुँगुरले फोहोर भेट्यो भने खाँदैन, अनि अब त्यो भेटेको छैन र पो खाँदैन त। यिनीहरूको कुरै त्यही हो नि, यिनीहरूको जातै त्यही हो।
यो 12 बुँदेको पोलिटिक्स भनेको जातै त्यही हो।
भनेपछि रवि लामिछानेलाई मुद्दा नचलाउनको लागि तयार सरकार तयार भयो भने यो गृहमन्त्रीको कुरा यतिकै डिसमिस हुन्छ।
डिसमिस हुन्छ, किनभने माग्नुपर्ने प्रधानमन्त्रीको राजीनामा, माग्नुपर्ने शेरबहादुरको राजीनामा, किनभने त्यहाँ शेरबहादुरले पठाएको हो गृहमन्त्री। त शेरबहादुरको मागे पो अनि के अरे रमेशको चाहिँ आउँथ्यो त। शेरबहादुरको माग्दैन, उनीहरू पनि बार्गेनिङमै छ। अहिले उसलाई त्यो टाइम आएको छैन होला, या 21 जना चाहिँ हाम्रो पार्टीमा मिलाइदिन्छु भन्नेदेखि भोलि रवि लामिछाने छुट्छ नि। के अरे कमल थापाले सूर्यमा चुनाव लडेको जस्तो अर्को चुनाव हामी सूर्यमा लड्न तयार छौँ, हामी मिसिन्छौँ भनिदियो भनेदेखि सबैभन्दा ठुलो पार्टीको शेरबहादुरलाई हटाइहाल्छन् नि ओलीले। किन शेरबहादुरलाई बोक्नु परेछ? त्यसपछि प्रचण्ड आइहाल्छ, हो कि होइन? दुईवटा पार्टी मिल्दाखेरि 52वटा सिट भयो, ऊ आइहाल्छन् हाम्रा माधवजी, उनको पनि केस तानिदिएपछि 62 भयो, 62 र 79 कति भयो? 139 भयो, 138को बहुमत छ। अनि शेरबहादुरले हटाउनै सक्दैन, शेरबहादुरलाई फ्याल्दै भइहाल्यो नि। गर्न खोजेको त्यो हो। त्यो जुन दिन मान्छ त्यो दिन शेरबहादुर पनि फ्यालिन्छ, ऊ फेरि डिप्टी प्राइम मिनिस्टर भएर आउँछ। त्यो कसले देखेको छैन। यिनीहरूको योभन्दा यिनीहरू इनारको भ्यागुता हो क्या भाइ। यिनीहरूले त्यो इनारको भ्यागु त्योभन्दा बाहिर देखेको पनि छैन, उनीहरूलाई मतलब पनि छैन। ती जन्मिन्छन्, ती बच्चा जन्माउँछन्, ती बुढो हुन्छन्, ती मर्छन्। यो व्यवस्था त्यस्तै हो।
अहिले जनताको आवाज उठाएको भने त होइन रहेछ है भनेपछि त छैन है।
हो, कसैले उठाएको छैन। राजाले त उठाएन, अरूको त कुरै छोडौँ न। राजाले पनि उठाउनु पर्ने हो नि। जनताको आवाज त देशमा एकता र ती हटाउनु हो नि त, जनताको चाहना त त्यो हो नि। एकता र यो बेथितिको विरुद्धमा राजाले वक्तव्य दिएको छ, मलाई साथ देऊ देश डुब्न आँट्यो भनेको छ। 3 वर्ष त साथ दिएकै हो नि। यो 35 वर्षमा 3 वर्ष राजा ज्ञानेन्द्रले आफूले शासन चलाएको हो कि होइन? अनि त्यस कारणले यो जबसम्म सनातनी राष्ट्र हुँदैन, जबसम्म हाम्रो आस्थाको पुनर्जागरण हुँदैन, जबसम्म संस्कृतिको पुनर्जागरण हुँदैन, तबसम्म देशमा एकता पनि आउँदैन, राष्ट्र संस्थाको कल्पना नगरे पनि हुन्छ।
श्यामजी, अब तपाईँले राष्ट्रिय सवाल अभियान सञ्चालन गरिराख्नु भएको छ, राष्ट्रिय सवाल अभियानले अहिले के गरिरहेको होला मलाई थोरै जान्न मन लाग्यो।
होइन, हामी हरेक दिन बिहान 6:30 बजे एउटा प्रोग्राम दिन्छौँ। हाम्रो 3टा लक्ष्य छ। एउटा आत्मनिर्भर समाज बनाउने, आत्मनिर्भर हरेक व्यक्ति आफ्नो खुट्टामा आफै उभियोस्, सरकारको भर नपरोस्। 35 वर्ष हामी भर परिसक्यौँ, अब अझै भर पर्यो भनेदेखि हामीहरूले नयाँ सरकार, राम्रो सरकार आयो भने सोच्ला, होइन भने आफ्नो आउने जेनेरेसनको लागि भए पनि आत्मनिर्भर हुनुपर्छ भनेर हामीले कृषिलाई मेन आधार मानेर उद्योगलाई मानेको छैन। उद्योगलाई कृषिमा आधारित उद्योग भयो भने त्यसलाई हामी प्रोत्साहन दिन्छौँ। र हामीहरू अहिले 753वटा पालिकाहरूका निर्वाचित सदस्यहरूसँग सम्पर्कमा छौँ। अहिले बर्सात भइराखेको छ। बर्सातपछि हामी नेचुरल फार्मिङको ट्रेनिङ दिनलाई हरेक पालिकाबाट 5-5 जना ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। त्यहाँ गएर हामीहरूले हरेक 7वटा प्रदेशमा 2-2वटा क्याम्प, हामी हरेक 753मा जान सक्दैनौँ, हामीलाई 3 वर्ष लाग्छ, हामीसँग त्यो टाइम छैन, जनतासँग त्यो टाइम छैन। त्यस कारणले हरेक प्रदेशमा 2-2वटा क्याम्प बनाइदिनुहोस्, 4-4 दिनको हुन्छ। एउटा प्रदेशमा हामी 10-11 दिन दियौँ भने हामी 2 महिनामा देशलाई चाहिँ यस चिजमा चाहिँ हामी ट्रेनिङ दिएर उनीहरूलाई बाटो देखाइदिन सक्छौँ। एक अर्को चिज हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर त्यहाँका जनताले त्यसमा विश्वास राखोस्, त्यसैले नै एकता हुन्छ भनेको छ। दोस्रो कुरा, कृषिमा हामीले किन जोड दिएको भन्नुहुन्छ भने त्यहाँका जति पनि भाइ बहिनी बाहिर गएका छन्, चाहे मिडल इस्ट गएका छन्, चाहे मलेसिया गएका छन्, उनीहरूका स्वास्नी छोराछोरीहरूलाई उनीहरूले सहर ल्याएर आएका छन्, गाउँमा छैनन्। ती उनीहरूले लगानी गरे, ती उनीहरूको रोजीरोटी भयो भने फेरि वापस जान्छन्, नभएदेखि त्यो जग्गा उनीहरूले बेच्छन् र विदेशीहरूले किन्छन्, त्यो विदेशी एजेन्टले किन्छन् र यो सिक्किम हुन्छ। त्यो एउटा कुरा। अर्को कुरा, भाइहरूसँग हामी छलफल गरेर राजनीतिक स्थिति उनीहरूलाई बुझाउँछौँ। राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भने मात्रै पनि देशमा स्वच्छ राजनीति आउँछ भन्ने हाम्रो लक्ष्य हो। हामी त्यही अनुसार चलिराखेका छौँ। तपाईँकै च्यानलबाट पनि हामी सबै श्रोताहरूलाई भन्छौँ, राष्ट्रिय सवाललाई तपाईँहरू सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, कमेन्ट गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्। यो तपाईँहरूको कार्यक्रम हो, मेरो कार्यक्रम होइन। तपाईँहरूलाई के सुविधा हुन्छ, के सजिलो हुन्छ, कसरी तपाईँहरू आत्मनिर्भर हुन आफै हातखुट्टा चलाउनुहुन्छ, त्यो सहयोग पुर्याइदिने काम चाहिँ हाम्रो हो।
हस् श्यामज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।